कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा। कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा। कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा। बग्रका बाजे राजारानी गुफा ग्रन्थ शीत गङ्गा।
बाई।
बग्रका बाजेको ठुलो महिमा छ यहाँ, भक्तजनहरूको अत्यन्त भिड छ यहाँ। बग्रका बाजे विशेषतः गौतम बुद्ध जयन्तीको दिन बग्रका बाजेलाई पुजिन्छ। यो शीतगङ्गा नगरपालिकाको वार्ड नम्बर 1 अन्तर्गत पर्छ। भक्तजनहरूको उल्लेख्य उपस्थिति छ, देख्न सक्नुहुन्छ। बग्रका बाजे राजारानी गुफाको ग्रन्थ शीत गङ्गा। बग्रका बाजे राजारानी गुफाको ग्रन्थ शीत गङ्गा। कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा। कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा। बग्रका बाजे राजारानी गुफाको ग्रन्थ शीत गङ्गा। बग्रका बाजे राजारानी गुफाको ग्रन्थ शीत गङ्गा। शीतगङ्गा नगरपालिका वार्ड नम्बर 1, जो भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठुलो नगरपालिकाको वार्ड नम्बर 1 मा पर्ने यो प्रसिद्ध मन्दिर रहेको जानकारी गराउन चाहन्छु। बग्रका बाजेको यो मन्दिरमा हरेक वर्षको बुद्ध जयन्तीको दिन विशेष पूजा आराधना, अन्य पूर्णिमाहरूमा पनि यहाँ पूजा आराधना हुन्छ, तर बुद्ध जयन्तीको दिन विशेष पूजा आराधना हुने गर्छ। यहाँ टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू कपिलवस्तु, अर्घाखाँची, दाङ, रूपन्देही, प्युठान, त्यसै गरी हाम्रो भारतबाट समेत यहाँ भक्तजनहरूको उपस्थिति हुन्छ। यो पौराणिक कालदेखि नै यहाँ बग्रका बाजे समक्ष केही यहाँ माग गर्यो भने बग्रका बाजेले पुर्याइदिनुहुन्छ भन्ने एउटा आस्था, धार्मिक आस्थाको धरोहर हो। हामी पनि कपिलवस्तुदेखि यहाँ आएका छौँ। बिहान 6 बजे हिँडेर अहिले यहाँ आइपुगेका छौँ। यो दृश्य देख्न सक्नुहुनेछ। यहाँ यो एकदम बाणगङ्गाको उद्गम नदी को उद्गम क्षेत्र पर्दछ। बाणगङ्गा नदीको उद्गम क्षेत्रको यो तटमा यही नजिकै अगाडि नदी छन् भने यहाँ चाहिँ नदीको तटमा बग्रका बाजेको मन्दिर छ। यहाँ अहिले हाम्रो साबिक सुवर्णखाल गाविस वार्ड नम्बर 1, जो शीतगङ्गा नगरपालिकाको वार्ड नम्बर 1 का युवा व्यक्तित्वहरूको पहलमा यहाँ मन्दिरको भौतिक पूर्वाधारमा राम्रो विकास गरिएको पाइएको छ। यसका निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस मन्दिर हाम्रो धार्मिक आस्थालाई संरक्षण सम्वर्धनमा लाग्ने युवा पङ्क्ति, अग्रज, अन्य अग्रजज्यूहरू सबैप्रति धन्यवाद दिन चाहन्छौँ। यहाँ सबै धेरै सहयोगीदाताहरूको नाम पनि यहाँ उल्लेख गरिएको छ। यहाँ धेरै जसो बलि प्रथा रहेको यो ठाउँमा यहाँ यो बलि दिने ठाउँ हो। यहाँ धेरै बलि चढ्ने गर्छन्। यो धार्मिक आस्था विश्वासका कुराहरू फरक फरक हुन्छ। तिनै आस्थाहरूमा को मान्यता राख्दै हामी रोड लिएर रोड चढाउन आएका छौँ। हामीले यहाँ रोड पनि चढाउँछौँ, परेवा पनि उडाउने चलन छ यहाँ। यहाँ विभिन्न आस्था बोकेर आएका सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्णलाई यस क्षेत्रको पौराणिक मान्यतासहित धार्मिक आस्थाको केन्द्रलाई भरपुर विकास गरी अगाडि बढाउनका निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। यहाँ पूजा आराधनाहरू चलिरहेका छन्, फोटोसुटहरू भइरहेका छन्। त्यसै गरी यहाँ परेवाहरू पनि चढिरहेका छन्। यहाँ गुरुहरूले पूजा आराधना गराइरहनु भएको छ। यी गुरुले चाहिँ रोड सङ्कल्प गराइरहनु भएको छ।
गरी हाम्रा गुरुजी यहाँका गुरुहरू हुनुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ राजा रानीको गुफा, नेपालकै भौगोलिक रूपमा सबैभन्दा ठुलो नगरपालिकाको रूपमा परिचित सिद्धगङ्गा नगरपालिकाका वार्ड नम्बर 1 मा पर्ने यो राजा रानीको गुफा, रानी ओडार भनेर प्रसिद्ध गुफा हो। यहाँ देख्न सक्नुहुन्छ यी राजा रानीका आकृतिहरू, चित्रहरू छन्, यहाँ ढाका ढेकी जाँताहरू छन्, यी खेतहरू छन्, देख्न सक्नुहुन्छ। यी खेतमा ढकमल्ल पानी, यहाँ देख्दाखेरि चाहिँ यो बनाए मानव निर्मित जस्तो छ, तर यो नेचुरल प्राकृतिक कुरा हो। यो चाहिँ देख्न सक्नुहुन्छ यी खेतहरू, यो राजा रानीको पालामा राजा रानीका खेतहरू हुन् भन्ने किंवदन्ती छ। यहाँ बाजाहरू पनि छन्, यहाँ गाईका थनहरू पनि देख्न सक्नुहुन्छ। यहाँ यिनी विभिन्न आकृतिका यी कुराहरू यहाँ यो पानीबाट निक्लेका कुराहरू देख्न सक्नुहुन्छ। यी विभिन्न आकृतिका कुराहरू छन्, यहाँ बाघका धाराहरू छन्। यहाँ पहिले पहिले हामी बाल्यकालमा रहँदा यहाँ चाहिँ बाघ हामीले प्रत्यक्ष रूपमा बाघ देख्ने गर्थ्यौँ। यहीँ नै बाघको बसोबास हामीले प्रत्यक्ष रूपमा भेटाएका हौँ। यो देख्न सक्नुहुन्छ यी बाघका दाँतहरू जस्तो देख्नुहुन्छ नि, यो सबै नेचुरल चिज हो। यहाँ यो ठुलो गुफाको रूपमा राजा रानी र राजपरिवारका सदस्यहरूका आकृतिको रूपमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ बाजा तबेलाहरू, ढिकी जाँताहरू पनि छन् र यहाँबाट यो दोस्रो तल्ला पनि छ। तल चाहिँ अलिकति जानका लागि अलि अप्ठ्यारो ठाउँ छ, जान त्यति सजिलो छैन। यो गुफा यो प्रचार प्रसारको अभावमा अहिले हाम्रो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय मानबहादुर सिन्जापतिले यसको प्रवर्धनका निम्ति, संरक्षणका निम्ति र प्रचार प्रसारका निम्ति 5 लाख बजेट खर्च गरेर यहाँ आम मानिसलाई आवत जावतमा बाटो निर्माण गरिदिनु भएको छ। यो उँधोतिर खोला देख्नुहुन्छ, खोलाको तटमा यो रानी ओडार, राजा रानी ओडार ठुलो एरियामा छ। यहाँ मैले यसरी देखाउँदै गर्दा ठुलो एरियामा ठुलो परिसरमा पर्छ र तल्लो तल हामी केटाकेटी छँदाखेरि यिनै लहराहरूबाट तल्लो तलामा जान्थ्यौँ भने अहिले तलबाट जाने अर्को बाटो पनि छ। तल अझ डरलाग्दो घना छ। यहाँ तलसम्म यहाँ राजा रानीका धनसारहरू देख्न सक्नुहुन्छ। ऊ बाबुहरू खेलिरहेका छन्। यिनमा धानहरू राख्ने, राजा रानीको धानहरू राख्ने भन्ने किंवदन्ती हामीले हाम्रो बाल्यकालदेखि पाएका हौँ। म आफ्नो स्वयंको उद्गम स्थल साबिक सुवर्णखाल गाविस वार्ड नम्बर 1 रहेकाले र यो पनि वार्ड नम्बर 1 2 अन्तर्गत पर्ने भएकाले यहाँ कति चङ्गा जल देख्न सक्नुहुन्छ। टप टप थोपाहरू, पानीका थोपाहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो खालको अत्यन्त सुन्दर। र यहाँ भनेअनुसार पौराणिक मान्यता अनुसार यहाँबाट एउटा सुरुङ मार्ग हुँदै कुखुरे खोला भन्ने, जहाँ मेरो आफ्नै खेतको आसपासमा कुखुरे खोला भन्ने ठाउँबाट यहाँ निस्कने एउटा राजाहरू, राजारानीहरू निस्कने सुरुङ मार्ग छ र त्यहाँबाट निक्लने यो मार्ग, त्यो मार्ग प्रयोग गरेर राजा रानीहरूको बास यहाँ हुन्थ्यो भन्ने, बसाइ यहाँ थियो भन्ने किंवदन्ती रहेको छ। यिनै कुराहरूको जानकारी देख्न सक्नुहुन्छ। यी विभिन्न आकृतिहरू, यसलाई अब जसरी पनि आकलन गर्न सक्नुहुन्छ। यस्ता खालका धेरै आकृतिहरू भएका यो प्राकृतिक, टोटल्ली प्राकृतिक रूपमा आज धेरै यो गौतम बुद्ध जयन्तीको अवसर पारेर आज यस ठाउँमा अलि धेरै व्यक्तित्वहरूको एकै साथ उपस्थिति रहेको छ। ऊ बाजा त त्यहाँ हो कि हो? त्यो हो कि हो बाजा त? ऊ त्यहाँ छ ती बाजा। यी गाईका थनहरू, यहाँबाट दुध झर्ने, यही बाजा बजाउने, ढेकी जाँताहरू, झाँतो ऊ वहाँनिर झाँतो चाहिँ उहाँ रहेछ ती।
जाँतोको रूपमा ऊ त्यहाँ जाँतो छ त्यही। त्यसै गरी ढिकी पनि कतातिर थियो, यहाँ हामीले बिर्स्यौँ। धेरै करिब 20-22 वर्षपछि यो ठाउँमा आएको छु म।
तल्लो तलामा त त्यहाँबाट त नजाउने नि हो, डुबिन्न।
ल बाई बाई, शुभ यात्रा। यहाँ हाम्रा नानीहरू चाहिँ यहाँबाट यो गुफाभित्र छिरेका छन्। नानी त्यहाँ बाघ पनि हुनसक्छ है, बाघ पनि बस्थ्यो पहिला पहिला, तर पानीभित्र त नहोला बाघ।
ए यहाँनिर एउटा यस्तो जाति रहेछ नि के रे।
त्यताबाट यता निक्लिने रहेछ कि हो नानी, होइन? त्यो गयो हौ त्यो बाटो। यहाँ विभिन्न सुरुङहरू छन्, सुरुङ मार्गहरूमा देख्न सक्नुहुन्छ। कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा, कल कल बग्दै समुद्र पुग्ने पवित्र शीत गङ्गा, राजारानी गुफा बग्रका बाजेको ग्रन्थ शीत गङ्गा, राजारानी गुफा बग्रका बाजेको ग्रन्थ शीत गङ्गा। हाम्रो सिद्धगङ्गा नगरपालिकाको रानी ओडार भनेर प्रख्यात ठाउँ यहाँ देख्न सक्नुहुन्छ। ठुलो ओडार छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। ऊ त्यति परदेखि हेर्दै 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 आउँदा यो हामी बिच तलामा छौँ। तल्लो तला पनि छ, यसभन्दा उपल्लो तला पनि छ। यहाँ राजा रानीका आकृतिहरू छन्। त्यसै गरी ढिकी जाताहरू, खेतका फाँटहरू छन्, भन्सारहरू छन्, बाजा गाजाहरू छन्, बाघका दाराहरू छन्। यस्ता प्राकृतिक रूपमा अत्यन्त सुन्दरता भरिएको यो प्राकृतिक रूपमा वैज्ञानिक रूपले के हुन्छ थाहा छैन, तर धेरै लामो ठुलो ओडारको रूपमा यहाँ रानी ओडार भनेर राजा रानीको गुफाको रूपमा यहाँबाट धेरै टाढा लगभग 2-3 किलोमिटर पर यहाँ एउटा सुरुङ मार्गबाट राजा रानीहरू सत्ययुगमा यहाँ आउने जाने आवत जावत मार्गको रूपमा प्रयोग हुन्थ्यो भन्ने कुराको पनि किंवदन्ती रहेको पाइन्छ। तल्लो तला पनि देख्न सक्नुहुन्छ, यस्तो खालको तल्लो तला छ है। यहाँ तलबाट जान सकिन्छ, तल्लो बाटो छ। यहाँ विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ।
यही हो। कोन हो?
यहाँ आज गौतम बुद्ध जयन्तीको दिन यहाँ बग्रका बाजेको पूजा गर्न आउने भक्तजनहरूको भिडमा यहाँ हामीहरू पनि उपस्थित छौँ। कस्तो लागिरहेछ तपाईँले? ठिक छ नि? तेजस्वीलाई कस्तो लागिरहेछ? राम्रो छ नि? हाम्रा नानी बाबुहरू पनि, भावी पुस्ताहरूलाई पनि हामी यो चिनाउने हाम्रा यी पौराणिक र विभिन्न धार्मिक आस्थाका धरोहरहरूलाई चिनाउने गर्छौँ। गर्नका लागि हामीले साथसाथै लिएर हिँड्छौँ। ल ल ल। मेरो जन्मभूमि उद्गम क्षेत्र, मलाई जन्माउने हुर्काउने मातापिताहरूका साथसाथै अन्नदाता, अन्न प्रदान गर्ने, हामीलाई अन्न प्रदान गरेर हामीलाई पालन पोषण गर्न मद्दत पुर्याउने धरती माता, यी धरती माता यो बडार भनेर चिनिन्छ। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ। यहाँ पर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ वार्ड नम्बर 1 मै पर्छ। पहिला साबिक सुवर्णखाल वडा नम्बर 2 को क्षेत्र पर्छ। हाम्रो त्यहाँ माथि कटेरो थियो, आकाशे खेतमा कटेरो थियो, त्यहाँ कटेरो अहिले चाहिँ त्यो विस्थापित भएछ। त्यसपछि यहाँ बाटो खुलेछ, यो मोटर बाटो खुलेछ खेतको बिचबाट। मेरो खेतमा अझै पनि मलजल गरिरहनु भएको रहेछ। अहिले केही खेती नभए पनि जे होस् धान रोप्ने तयारीमा यहाँ मल फालेको देखियो, खुसी लाग्यो। आज यस धरतीको आफूलाई उद्गम स्थल अन्न प्रदान गरेर हामीलाई हृष्टपुष्ट बनाउने यस भूमिका, पवित्र भूमिको माटो आफूसहित यी कान्छा सन्तानहरूलाई पनि आफूसँग देखाएर यी भूमिमा खेलाइरहेका छौँ। हामीले चाहिँ देख्न सक्नुहुन्छ। ऊ मरटी टिपिरहेकी छिन् हाम्रो कान्छा सुपुत्रले मरटी टिपेकी छन् हाम्रा खेतमाको भन्दै।
हो बढाएका मरठी टिपेर आमालाई लैदिने है। हो टिप टिप तेजु टिप, मरठी टिपेर आमालाई लैदिएपछि आमाले खुसी हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ 12 आमालाई नचाउनलाई यस्तो प्रतिस्पर्धा छ, छोराको प्रतिस्पर्धा। बुवा आमालाई नचाउनलाई यस्तो पुरा छोराहरूले घेरेर नचाउने प्रयत्न हुँदैछ। धेरैजनाको उपस्थिति छ, देख्न सक्नुहुन्छ। यो अँध्यारो मौसम छ, लाइटले सुहाएको छैन। बुढाबुढी हाम्रो मेरो क्लास फ्रेन्ड विवेकी र पवित्रा भान्जीको नाच चलिरहेको छ। ल भाइहरू, छोराहरूको यस्तो उत्साह छ बुवा आमालाई नचाउनलाई। दर्शकहरूको उल्लेख्य उपस्थिति रहेको छ।